परबिङ स्कुलमा भलिबल प्रतियोगिता सुरु। आज पहिलो दिन टाइटानिक बोइस लुइङ विजयी।
अब समाचार विस्तारमा। परबिङ निम्न माध्यमिक पाठशालाको खेल मैदानमा मङ्गलबारदेखि गाउँ स्तरीय भलिबल प्रतियोगिता सुरु भएको छ। गएको 5 जुन 2026देखि विभिन्न कार्यक्रमको साथमा परबिङ निम्न माध्यमिक पाठशालाले आफ्नो स्वर्ण जयन्ती समारोह आयोजना गरिरहेको छ। त्यसैको एउटा अंशको रूपमा स्वर्ण जयन्ती समारोह समितिले स्वतन्त्रता दिवस पनि आयोजना गरिरहेको छ। स्वतन्त्रता दिवसको अवसरमा आयोजना गरिने विभिन्न कार्यक्रमहरूमध्ये एउटा हो भलिबल प्रतियोगिता। आयोजक समितिको पक्षबाट जानकारी गराउँदै मोहन ढकालले यस प्रतियोगितामा विभिन्न गाउँका 16वटा दलले सहभागिता जनाइरहेको बताएका छन्। आज पहिलो दिन एकमात्र खेल सम्पन्न भएको छ, जसमा टाइटानिक बोइस लुइङ र बिबी ब्रदर्स रुम्तेक बीच भिडन्त भएको थियो। 25 पोइन्टको बेस्ट अफ 3 खेलमा लुइङले पहिलो र दोस्रो दुवै सेट 25-13, 25-17 अङ्क प्राप्त गर्दै रुम्तेकलाई पराजित गरेको छ। यसरी नै 5 अगस्तको दिन पनि एकमात्र खेल राङ्का एसएसएस र रुल्स ब्रेकर माझ भिडन्त हुनेछ। प्रतियोगिताको फाइनल आगामी 15 अगस्तको दिन विभिन्न साङ्गीतिक प्रस्तुतिहरूको साथमा हुने भएको छ। आज पहिलो दिन उद्घाटन समारोहको अवसरमा योगिता प्रधान उपनिर्देशक राङ्का बिएससी मुख्य अतिथि रहेका थिइन् भने रे रुम्तेक टेरिटोरियलका जिल्ला पञ्चायत सदस्य ड्रुपगेल लेप्चा, रेमिन्दु जिपियुका पञ्चायत सभापति राजु राई लगायत अन्य पञ्चायत सदस्यवर्ग विशिष्ट अतिथिका रूपमा उपस्थित थिए। भलिबल खेल सुरु हुन अघि परबिङ निम्न माध्यमिक पाठशालाका विद्यार्थीवर्ग तथा स्थानीय युवा रञ्जन ढकालद्वारा साङ्गीतिक प्रस्तुति पनि राखिएका थिए। युवाहरूलाई विशेष केन्द्र गरेर आयोजना गरिरहेको यो भलिबल प्रतियोगिता प्रत्येक दिन दिउँसो 31 बजेदेखि सुरु हुन्छ। आयोजक समितिले स्थानीय गाउँवासी युवावर्ग र सबैलाई उपस्थित भई खेलाडीहरूलाई साथ हौसला दिने अनुरोध पनि गरेको छ।